सरकारले चुरे अन्तर्गतको भूभागलाई वातावरण संरक्षण क्षेत्र घोषणा गरी 20 वर्षीय गुरु योजना तयार पारेको छ। तर इलामसँग जोडिएको झापाको अर्जुनधारा नगरपालिका र बुद्ध शान्ति नगरपालिकाको चुरे क्षेत्र विकास निर्माणको नाममा बिरिङ नदी दोहन भइरहेको छ। सरकारले बिरिङ नदी बग्ने पश्चिमतर्फ अर्जुनधारा 1 र पूर्वतर्फ बुद्ध शान्ति गाउँपालिका 1 का करिब 1.5 किलोमिटर क्षेत्रभित्र नदीजन्य सामग्री उत्खननमा रोक लगाएको छ। तर निषेधित क्षेत्रमै क्रसर उद्योग स्थापना गर्नुका साथै जेसिभी र स्काभेटर प्रयोग गरी खुलेआम नदी दोहन भइरहेको छ। ठेकेदार कम्पनी कुमार आशिष जेभीले निषेधित क्षेत्रमा स्थापना गरिएको क्रसर उद्योग जिल्ला अनुगमन तथा समन्वय समितिले बन्द गराएको छ।
करिब करिब शिरमा चुरे पहाडको छेउमा यहाँ चाहिँ क्रसर निर्माण गर्दै गरेको प्राप्त भयो। कागजका हिसाबले जम्मा वडा कार्यालयले सम्बन्धित निकायका लागि सिफारिस गरिएको एउटा सिफारिस पत्रसम्म प्राप्त भयो। तर अनुमति कसैको नलिकन क्रसर यहाँ स्थापना गर्न थालिएको, निर्माण गर्न थालिएको भेट्यो र यसलाई हामी तत्काल यो यहाँबाट यो क्रसर हटाउनका लागि हामीले निर्देशन दिनेछौँ र यो क्रसर हटाइनेछ।
अनुगमन टोलीले चुरे निषेधित क्षेत्रमा गिटी, बालुवा, ढुङ्गा उत्खननका लागि प्रयोग गर्न राखिएका स्काभेटर बाँसझारीमा लुकाएको फेला पारेको छ। स्काभेटर लुकाएर राखिएको ठाउँ नजिकै एउटा जेसिभी मेसिन पनि भेटिएको छ। अनुगमन टोली आउने खबर पाए लगत्तै स्काभेटर र जेसिभी चालक बेपत्ता भएका थिए। सुरक्षाकर्मीले ती साधन नियन्त्रणमा लिएका छन्।
हाम्रो पहिला जुन गरेका निर्णयहरू छन् स्थानीय तहबाट त्यसलाई अझै मजाले कार्यान्वयन गर्नुपर्ने एउटा खाँचो छ। यहाँ चाहिँ हामीले अहिले चाहिँ नि स्काभेटरहरू बिना नम्बर प्लेटका स्काभेटरहरू हामीले अहिले नियन्त्रणमा लिएर त्यसलाई चाहिँ ट्राफिक हुँदै यातायात कार्यालयबाट चाहिँ जरिवाना गर्नलाई हामीले नेपाल प्रहरी सशस्त्र प्रहरीलाई निर्देशन दिएका छौँ होइन। खोलाको दोहनलाई घटाउन चाहिँ यो जुन अनुगमन समिति यसरी हिँडिरहेछ, यो चाहिँ यो 3 महिना 4 महिना चाहिँ दैनिकै जस्तो भनौँ न विभिन्न छड्के ढङ्गले विभिन्न ढङ्गले चाहिँ यसलाई चाहिँ अनुगमनमा लानुपर्छ।
यस्तो नदी दोहनमा स्थानीय जनप्रतिनिधि नै संलग्न रहेको समेत फेला परेको छ। अर्जुनधारा नगरपालिका 1 वडाका सदस्य माधव आचार्यको बा 2 क 2983 नम्बरको जेसिभी मेसिनले बिरिङ नदीमा उत्खनन गरिरहेको अनुगमन टोलीले फेला पारेको छ। हिमालय टेलिभिजनका लागि झापाबाट पङ्कज शर्माको रिपोर्ट।